हुँदैन पुरा पैसा दिँदैन, सब झुटो आएर
65,000मा म यहाँबाट
62,000मा उड्यो अरे। केटाको पनि कुरा सुन्नु पर्यो नि।
62,000मा उड्यो अरे।
अँ दाजु।
ल अनि
कसरी 3 लाख? होइन, उसको पाला।
अनि त्यो चाहिँ अनि के 35,000 ऊ
लगाइदिइहाल्छु।
मान्छेलाई त्यो
14,000, 35 14 49 भयो नि।
त्यो भयो। अनि घरमा अब कति खर्च भयो? खाना त्यो चाहिँ यसरी
घर खर्च त कति निकालेको थियो?
घर खर्च भन्नु त
50 के
घर खर्च महिनामा कति हुन्थ्यो त्यो भन्नुहोस् त।
50,000 50,000 निकाले।
कि कति भन्नुभयो अघि?
14,000 होइन, त्यही घरको रेलीको घर मैले बिहाको
दुईटा बच्चा र आमालाई 30 किलो चामल अनि एक महिना पनि
त्यति लाग्दैन भने हामी बस्यो होइन भने।
25 किलो चामल लग्यो भने त्यो कति हुन्छ?
30 किलो चामल लग्यो भने 2.5 महिना पुग्छ हामी तिनजनालाई त।
पुग्छ 3 महिना।
यहाँ 4 महिनालाई पुग्छ।
गाउँमा पाहुनाहरू आउँछ, दुई बोरै राखिदिउँ न।
ल दुई बोरा अँ। ल सहरमा कोही पनि आउँदैन, माछा मासु नै पनि ला होला खर्च मानौँ होइन।
गाउँमा भन न।
गाउँमा त्यही त, हामी चाहिँ सहरमा चाहिँ हाम्रो कोही पाहुना
गाउँमा त त्यही तरकारी किन्नु आउँछ नि होइन।
अब सहरमा दिनकै किन्नु पऱ्यो भने गाउँमा किन्नु परेन, आफ्नै अर्ग्यानिक तरकारी खानु।
खोइ केटाको बोल्ने पाला आउँदैन।
मिल्दैन, ठुलबाउले कुरो समाइसके मिल्दैन भनिसक्यो बिचरा, बडा बाउले मिल्दैन भनिसक्यो बिचरा। है कुरो सुनाउनु यहाँ फाइनल नभइने कुरो भयो।
होइन, भर्सक उहाँहरू मिल्नु राम्रो हो।
मिल्ने त कुरै हुँदैन, हिँडेको 3-4 महिना नमाइती दिदी बहिनी त्यो
ओछ्यान दौडेन, फुकाली पनि कहाँ ओछ्यान लाग्छ त।
लागेको त्यो यसरी 3 लाख हो, तर त्यसरी एक महिना मैले यो बुढोले पठाएको मलाई 1 वर्ष लाग्यो। अब त्यसरी के त्यो लाग्यो होइन। अनि घर बनाएको, अनि त्यो घर बनाएको त्यो पठाउन चाहिँ के भयो भने काट्दै क्या मैले घुमाउँदै, बुढोले त महिनै पछि पठाउनु भएन नि त, कुनै हालतमा पनि पठाउनु।
लागेको खर्च चाहिँ यति नै हो।
अनि त्यो महिनै पछि हजुर
ऋण चाहिँ यति नै हो।
ऋण अनि त्यो चाहिँ
5 लाख 3 लाख 2 लाख र 50,000।
काट्दै त्यो
5 लाख चाहिँ
जे होस् काट्दै घुमाउँदै गरेर पनि ऋण त यति नै हो नि त।
घुम्दैछु त्यहाँ।
5 लाख त्यो भयो, त्यो
अरू पनि छ भने भन्नुहोस् अनि जोड्नुहोस्, भन्नु अनि जोड्नु, जोड्ने जोडेर अनि कति पठाउनु भएको छ त्यहाँ जोडेर कति निस्किन्छ के हो भन्ने कुरा।
लागेछ अब छोडेर त ब्याग बाँदरले
देऊ न झिकेर।
पशुपतिमा किनेको के झोलाले झन्डै हामीलाई कुटेको थियो बाँदरले भने जस्तो हुन्छ। ऊ त्यसलाई जिम्मा लगाइदिनुपर्छ यो त।
के
सैकडा तिनले अनि त्यो पनि वर्ष
कसको हो यो?
ऊ त्यो म्याडमको।
काट्दै घुमाउँदै
के त्यसलाई हालेको के खान्छ छोराहरू?
उता पास गरौँ,
महिनै पछि
उता पास गरौँ, अहिले बाँदर आउँछ फेरि मलाई नआउँछ अहिले। उता पास गरौँ, उता दिदीलाई पास गर्नु त।
50,000 चाहिँ कति महिनाभित्रमा तिरिसक्नुहुन्छ तपाईँ?
वर्ष के अरे अब कहाँबाट तिर्नु? बुढोले अब महिना पछि नपठाउने, के अरे 8 महिना वर्ष बसेको घुमाउँदै त्यसो गरेर तिरेको के।
अनि 50,000को 8 महिनामा तिर्नु भयो, तपाईँले कति तिर्नु?
50,000 मात्र भयो त 8 महिनामा ऋण भने के
कसरी भयो त? त्यही हिसाब अब अहिले टोटल
ब्याजको स्याज लियो अरे, कसले लियो त्यो मान्छे पनि
अनि कतिमा तिर्नु भयो त्यो चाहिँ?
8 महिनामा।
8 महिनामा
वर्ष दिनमै गरेर
वर्ष दिनमा भनेपछि 1500 भनेपछि वर्ष दिन भनेपछि त महिनाकोले भनेपछि
अनि अहिले पठाएको पो तिरे, पहिले पहिले कमाएर पठाएको कहाँ
अँ,
यो त अहिले अस्ति आउँदा
अस्ति त त्यो 8 लाख त अस्ति भर्खर पहिलाको खोइ त, पहिलाको खोइ त कुरो यो बुनिलाई
पढाएँ, बच्चालाई खर्चै भएको पढाइ। कपी कति लाग्छ, किताब स्कुलबाटै दिन्छ गाउँमा होइन, सरकारी स्कुल।
फाल्टै पठाउने एकदम त्यो वर्षभन्दा फाल्टो त्यो पठाउने। अनि चामल धान बेसाएर कुटेर चामल अनि अब बुकहरू किन्नलाई म जाँदा पनि किनिराखिदिन्थेँ, त्यस्तो गर्थेँ मैले।
कति वर्षको 40,000 खर्च हुन्थ्यो? 30,000?
वर्षको 30,000।
ब्याङ्कमा अनि 3 महिनाभन्दा यताको मिल्दैन भने होइन।
40,000।
40,000 हुन्थ्यो मेरो छोराको।
40,000, 1,20,000 थियो होला।
कन्ट्याक्टमा
वर्षको 40,000 भनेपछि
3 वर्षको 1,20,000।
1,20,000।
वर्षको 40,000 त सक्छु ठिकै हो।
यसलाई मैले त्यही भएर चामल बेसाउँदो अनि त्यो त अझै त्यति ल भयो, त्यति गरेको मात्रै त्यति मात्रै राखेको छु मैले। त्योभन्दा त अब बढी घर खर्च अनि घर खर्च
अब दाजुले पठाएको भन्नु पर्यो क्या, उता केटा मान्छे बोल्नु पर्यो नि, बुढो बोल्नु पर्यो नि।
खाएको घर खर्च जोड्नु भएको छ?
म 20,000 अघि नै राखिदिएको दिनको महिनाको
कति कति जोड्नु?
महिनाको 20,000।
घर खर्च त अहिले जोडेको तपाईँ महिना 20,000।
महिनाको 20,000 हुन्थ्यो।
ऊ त्यही दुईटा छोरा हो, छोराहरू त्यही हो 20,000 खाने महिना।
घरमा चाहिँ महिनाको 20,000। अनि फेरि नन्द कहाँ बस्यो भन्नुहुन्छ, फेरि तिन आमा छोराले खाएको भन्नुहुन्छ।
कुरा हामीले चाउलिने समाउँछौँ।
छोराहरू फेरि हात खुट्टा
अनि 3 वर्ष
होइन, त्यो 1.5 लाख रुपियाँको तलमाथिको कुरो हो, अहिले मिल्दै जान्छ।
तर 20,000 छोरा 3 वर्ष उता बस्यो।
नर्मल हो नि अहिलेको जमाना 20,000 मिल्दैन।
मैले सोधेको
खसीको मासु किन्यो भने 20 किलो मासु 20,000 भनेको अनि
होइन, दिनै त खाइँदैन नि त गाउँमा।
दुईटा खसी बेचेपछि 30,000 आइहाल्थ्यो, अनि के गर्नु?
अदुवा कोदो मकै
यसो घर खर्च ल 17 लाख निस्क्यो होइन, त्यसमा त्यो जोडिदिनुहोस् त।
कोदो मकै नि होला।
ल 20,000ले नै राखिदिउँ घर खर्च महिनाको
होइन, 6 वर्ष यस्तो हो,
महिनाको
20 पञ्चे 100, 1 लाख रुपियाँ।
यस्तो हो, 6 वर्ष बस्नु भएको रहेछ।
20 पञ्चे 100, 1 लाख रुपियाँ।
हाराहारी
हजुर हजुर।
होइन, 7 वर्ष पुरा बस्यो होइन नि त, 7 वर्ष त आउनु।
हजुर हजुर।
6 वर्षको मैले जोडिदिएँ 14 लाख रुपियाँ।
हजुर हजुर।
1,20,000 रुपियाँ बच्चाको पढाएको जोडिदिएँ।
हजुर।
त्यसपछि 5 लाख रुपियाँ, 3 लाख रुपियाँ।
के खान्छ त अनि त्यसरी हिँडेपछि खान्छ त अनि?
उहाँको खर्च है।
हजुर।
त्यसरी हिँडेपछि के खान्छ? हेर्नु त्यहाँ अघि रुइया देख्नु भएन?
14 12 26 लाख, 6 14 1 15 लाख, 15 10 25 26 लाख रुपियाँ खर्च आयो।
घर खर्च त्यति आयो होइन, त्यति आयो।
6 लाख रुपियाँ कहाँ गयो त?
26 लाख त अब घर खर्चमै लाग्यो।
6 लाख रुपियाँ चाहियो।
अब हजुर, सबै गरिकन अनि हजुर
26 लाख रुपियाँ खर्च आयो।
हजुर।
अब 26 लाख रुपियाँ आउँदाखेरि कुरो के देखियो भने 19-20 लाख रुपियाँ पठाएको भन्दा बढी पठाउनु भएको रहेछ, स्वतः देखियो।
हजुर हजुर।
भनेपछि उहाँले 32 लाख पठाएको भन्ने कुरो आकलनमा नराम्रो भने होइन रहेछ है।
त्यो 32 भन्दा बढी नै हो यो हिसाब गर्दा चाहिँ, तर त्यति मात्रै राखेको हो क्या।
बढी नै
26 लाख यहाँ निक्लियो, अब 6 लाख रुपियाँ को मात्रै हिसाब नमेल देखियो।
हजुर हजुर।
है। अब यो चिज नमेल देखियो, ल आफ्नो ठाउँमा छ। विदेशबाट कमाएर यहाँ पठाउँदाखेरि 6 लाख रुपियाँको अन्तर देखियो, यो स्वाभाविक मानौँ। अब घरमा तपाईँको आम्दानी चाहिँ केही थिएन भने तपाईँको 6 लाख रुपियाँ हुन त अब समग्र रूपमा त्यो 6 लाख रुपियाँ पनि ल एकछिनको लागि छैन मानौँ है। तपाईँले के गर्नुभयो, व्यवहार मिलाउनु भयो, छोराछोरी अब यत्र भए कहिले लुगा किनिदिनु भयो, के गर्नुभयो, म त्यो पनि मान्न तयार। 6 लाख रुपियाँ पनि तपाईँको 32 लाख पठाउनु भएको रहेछ, 32 लाख सिद्धि एकछिनको लागि म मान्नु सही मान्नु होइन। यसमा अब तपाईँहरूको परिवारले के भन्नुहुन्छ त्यो तपाईँहरू जान्नुहोस् मेरो कुरो। तर अब घरमा आम्दानी हुन्थ्यो कि हुँदैन थियो तपाईँको?
घरमा त्यो यस्तो हुन्थ्यो, अब कहिले अदुवा रोप्थेँ होइन,
सालै पछि हो नि अदुवा रोप्ने।
त्यो बाह्र बाह्र खसीहरू अब मैले कहिले सानो सानैमा अब अहिले त्यो मलाई अनि त्यही जङ्गल क्या, म राम्रो बजारमा राम्रो 30वटा खसी बेच्यो भन्नुहुन्छ क्या, अनि तर त्यस्तो होइन नि त। घरमा
फोन गर्दाखेरि कतिवटा छ भन्दा 30वटा छ खसी बाख्रा गरिकन भनेको कसैले भनेको?
घर व्यवहार कुरा बुढोलाई भनिरह, अनि अहिले भन्दाखेरि होइन रहेछ। कुरो त्यस्तो पो परेछ यहाँ। कुरो पर त आफै तपाईँले काम थाहा पाउने।
नबेच्ने होइन, बेच्थेँ म कहिले 10,000 होइन, कहिले अब म सधैँ होइन, कहिले अब वर्ष दिन 2 वर्षमा कहिलेकाहीँ त्यसरी मैले बेच्थेँ होइन। खसी बाख्रा बोका।
वर्षमा कति जति आम्दानी गर्नुहुन्छ?
नबोलाइ त्यसलाई।
वर्षमा तपाईँको?
वर्षमा एकपल्ट भएको पुरानो त्यही अदुवाको चाहिँ एकपल्ट भएको बेलामा मैले 40,000 लिएँ। अनि अहिले भनेको अदुवा भएको छैन होइन, अदुवाको भाउ
1.25 लाख, कहिले 1.5 लाख, कहिले 80,000, 80 65,000 एकैचोटि अदुवा बेच्यो होइन।
अब त्यो
अनि खसी बाख्रा
ऋण काटेर किनेर।
ल फेरि ऋण काटेर।
दाजु चाहिँ बोल्दैनन्।
ए बोल न बोल।
कति वर्षदेखि सेलरी महिनाको 3000 भयो? महिनाको 3000 सेलरी कति वर्षबाट भयो?
लास्टमा कति भयो स्यालेरी तपाईँको?
उता सोध्नु पर्यो नि, अनि वर्षको हिसाब गर्नु
अनि वर्षको हिसाब गर्नु पर्यो कति थियो स्यालेरी?
होइन, उहाँले भनिसक्नु भने 32 लाख
होइन होइन, उसको जम्मा केटाको उता र विदेशमा कति थियो स्यालेरी?
स्यालेरीको कुरो भएन कि
हिसाब आइहाल्छ नि ती।
मात्रै यतातिर उहाँले।
होइन, उसले खाएर कति पठाउनु त? कति थियो महिनाको त स्यालेरी तपाईँको?
होइन, उहाँले भनिसक्नुभयो जम्मा टोटल 32 लाख। 32 लाख अघि नै भनिसक्नुभयो।
अघि भन्यो होइन, अब महिनाको वर्षको तलब जोड्नु पर्छ,
वर्षको जोड्नु पर्यो नि त। अब महिनाको
बुढीको चाहिँ महिनाको 20,000 हुने यहाँ खर्च बुढोले चाहिँ कमाएको हुनु परेन।
अब त्यो चाहिँ अब त्यसमा 6 लाखको अन्तर उहाँले जोडिसक्नु।
6 वर्षको हिसाब गरौँ न।
हजुर।
अब 3000 तोकेर गएको, 22 चक्का गाडी चलाउनु पर्ने बालुवा खानेमा, अनि तोकेर गएको।
6 वर्षकै
अब उसको सत्य बताउने साथी पनि हुन्छ नि त
महिनामा। अनि उसले 80,000 दरले घरमा पठाउँथ्यो। 80,000मा 20,000 खर्च भएछ अरे लु महिनाको होइन, 20,000 खर्च भयो, 60,000 बस्यो। अनि 60 दशक 600 6 लाख सिधा भयो। अनि 2 महिनाको 1,20,000, 7,20,000 भयो। त्यो हिसाबले 6 वर्ष जोडौँ न। अहिले घटाएर बोलेको क्या हो छोराछोरीले यता खर्च भयो भनेर 32 लाख 42बाट नागसम्म जान्छ हिसाब। घरको खर्च अझै त्यसमा पनि फेसिलिटी भयो, त्यसमा 60 नै हजार दर दिँदै भयो।
भाइले पठाउनु भएकोमा अब 6 लाखको अन्तर देखियो उहाँले भनिहाल्नुभयो होइन। अब त्यो
अब महिनाको 3000को दर हिसाब गरेर त वर्षमा कति हुँदो रहेछ हिसाब गरेर त?
12 तिया 36,000 वर्षको उहाँको हुन्छ हौ सिधै के।
12 तिया 36, अनि 7 वर्ष बस्दा त
उहाँको 36,000को नेपालको कति भयो?
उहाँको 36,000 नेपालमा कति हुने भयो त? उहाँको 36,000
7 वर्ष लाग्दा आएको, 6 वर्ष त पुरै।
बाहिरको 36,000 नेपालमा कति भयो त?
टोटल चाहिँ उहाँले 6 वर्ष बस्नु भएछ, मानौ 32 लाख पठाउनु भएछ भन्दाखेरि हजुरले कति निकालिदिनु भयो त घर खर्च? 26 लाख त घर खर्चमै गयो।
घरको आम्दानी
3000ले गर्दाखेरि 7 वर्षमा कति हुन्छ?
6 लाख पनि अब यताउति गयो अरे भन्नु न, त्यो पनि अनि त्यो पनि गयो। बाँकी चाहिँ अब तपाईँले भन्नुभयो घरको आम्दानीको कुरो हो त, अब घरमा पनि केही कोदो धान होला भन्ने कुरो हजुरले हामीले यहाँ भनेर भन्ने छैन। त्यो कतिबाट भन्यो भने कहिले अब फल्यो होला कहिले फलेन होला, अब त्यो पनि अब उहाँहरू जान्नुहोस् त पनि होइन, हामी त अब त्यहाँ बाटो बन्ने कुरो होइन। भर्सक यो कुरो निकालेर चोसो मोसो कति हुन्छ अनि मिल्नुलाई राम्रो कुरो हो। अब त्यहाँ बाज्नुभन्दा मिलेर घरतिर लाग्नु राम्रो छ।
त्यस्तो सजिलै लाएर अनि त्यो 6 लाख त निक्लिनु पर्यो नि त, यहाँ निकाल्नु परेन।
अब उहाँले पनि 50 लाख मेरो खाएर गयो मेरो श्रीमतीले भनेर चाहिँ भन्नु भएन, यहाँले पनि अब होइन गर्नु भएन।
3000 छ अरे नेपालमा, उहाँको 3000 छ।
3000 छ क्या उहाँ? दाजु भन न कति छ अरे
उहाँको 3000 छ अरे स्यालेरी।
अनि 6 वर्षको हिसाब
6 वर्षको हिसाब गर्दा 3000को दरले
5 वर्षको गर्नु रे, 1 वर्षको
एक वर्षमा 12 लाख हुने रहेछ ल। अनि 12 दुना 24, 12 तिया 36, 12 चौक 48, 12 पञ्चा 60। त्यसरी हिसाब गर्नु पर्यो नि, 12को दरले हो नि त।
अब त्यति सेलरी दाजुको रहेन भने
हिसाब त गर्नु पर्यो नि त।
5 वर्ष हो भनेदेखि
12 पञ्चा 60, 12 साता 12 छक्का 72, 12 साता
72 लाख हुन्छ पैसा।
अनि 72 लाख रुपियाँ पैसा निक्ल्यो यहाँ अहिले।
खै दाजु
होइन, तपाईँ हामी नबोलौँ न, एकछिन सुनौँ।
नबोल्नु रे।
अनि
72 लाख रुपियाँ आउने रहेछ पैसा हिसाब गर्छ
उहाँले पनि बोल्नु पर्यो, यहाँले पनि बोल्नु पर्यो, उहाँले
12 छक्का 72 हजार लाख रुपियाँ निक्लिसकेको पैसा यहाँ खालि त्यही घुम्या घुम्या गर्दछ, त्यही 8 लाख मात्र घुम्दछ माटोको ऋण पनि।
अब
अनि
तपाईँ हामीलाई अब सकसक लागेर हुँदैन,
घुमिरहन्छ ऋण त, कस्तो घुमेर ऋण के? मेरो मायाकै हजार घुम्थ्यो भने त त्यस्तै भयो अहिले।
अब तपाईँ हामीलाई के को अब उहाँ भाइ बहिनी अब
72 लाख 60 घाममा कस्तो दुःख भयो होला त। कमाएर पैसा पठाएन भने चाहिँ कहिले
एकपल्ट होटेलमा बस्नु 4000
8000 भ्याउनु हुन्छ अरे भाउजूले, 8000 भ्याउनु हुन्छ अरे रक्सी खाँदा।
गाउँकै पसलमा
म चाहिँ अब जानुपर्छ क्या।
यहाँ भयो नि त
यो त अब जाँदा हुन्छ,
यो मिल्ने कुरै छैन कि सोझा मुखको कुकुरले पनि चार्दिने।
केटाको हिसाब सुन्नु परेन, हिसाब सुनेर हिँड्ने हो र ज्वाइँको पनि सुन्नु पर्यो भन न।
सोझा मुख कुकुरले पनि चार्दिने हो।
ज्वाइँको पनि सुन्नु परेन।
ए ज्वाइँको पनि सुन्नु है, छोरीको मात्रै सुनेर हिसाब सुनेर हुँदैन, ज्वाइँको पनि सुन्नु पर्यो। मेन पठाउने मान्छेले पनि बोल्नु पर्यो।
विभिन्न खालको चाहिँ अब
हो, उसले नि बोल्नु पर्यो। उसले बोल्दैन नि त। दुवैतर्फ सुन्नु आउनुपर्छ हामीले।
बाहिरको कुरा भाइ
उसको हिसाबमा त 72 लाख रुपियाँ पैसा नबोल्नुहोस् बोल्छ नि, बोल्नु परेपछि बोल्दैन।
म त यति नै है तपाईँहरूलाई, मेरो चाहिँ यति नै हजुर, नमस्ते है तपाईँहरू। हजुरहरू बरु मिल्नु होला, बरु यो बाहिरको कुरा नसुन्नु।
मिल्ने छैन यहाँ 12 छक्का 72 लाख रुपियाँ निक्लिसक्यो यहाँ वर्षमा, 60 जेरीको घाममा कमाएको।
यो बाहिर कुरा नसुन्नुहोस् है, बाहिरले त यो बजाउने मात्रै रहेछ। लु दाइ, हामी जाउँ, अब यो हुँदैन, यो अहिले अर्को आरोप
हो बुझिन यो कुरो भने तपाईँले हनुमन्त पारी जानु सक्नुहुन्छ त। सुन्नु सक्नु भने जानु मार्फत त छ हात त्यहाँ।
मिलेन भने
ए म मात्र बसेको
धेरै मान्छेको धेरै कुरा दुनियाँ हल्ला गर्छन् सबैले, अनि कुरा मिल्नै दिँदैन। अनि हिसाब किताब निक्लिसक्यो सबै।
निकाल्नु होइन,
अब तपाईँको त्यो जसले खोज्छ अदालतले यो अब तपाईँलाई यहाँ सुन्नु न, 4 महिनासम्म तपाईँले हुँदै गर्दाखेरि तपाईँ घर फ्यामिलीको कारणले हिँड्नु भएको छ कि कुनै अरूको कारणले गर्दाखेरि हिँड्नु भएको छ? त्यो रेकर्डहरू तपाईँको जति पनि बोल्नु भएको रेकर्डहरू होला, त्यो रेकर्ड पनि भोइस रेकर्ड हुन्छ, मेसेजको सबै हुन्छ। तपाईँ र म बोलेको छ भने राम्रो नराम्रो बोलेको छ त्यो टोटल तपाईँ श्रीमान विदेशमा हुँदाखेरि कतिजनासँग बोल्नु भएको छ, को कोसँग बोल्नु भएको छ?
बाध्य भए त जाने।
अहिले त के आरोप छ भने तपाईँलाई कुनै तपाईँको पुरुषसँग हिँडेको भन्ने आरोप हो कि होइन भन्नु? त्यो रेकर्डहरू पनि एकाएक निकाल्नु होला होइन? यदि अदालत खोजेन भने हामी निकाल्ने कोसिस गरौँला। तपाईँ यहाँ आउँदाखेरि कतिजना को कोसँग बोलेर
हजुरले सोध्नुहुन्छ
घरबाट बाहिर तपाईँले ढाँट्नु पाउनुहुन्न सबै। होइन, मैले भन्न खोजेको के हो भने सबै त्यहाँ हामी सञ्चार माध्यमबाट गरेको कुराहरू सबै त्यहाँ हुन्छ। पैसा उहाँले पठाउनु भएको त्यहाँ स्टेटमेन्ट छ त, सबै कुरा गर्नुभएको छ त त्यहाँनिर छ त, हो कि भन्नुहोस् न। तपाईँको खर्च कति हुन्थ्यो भोलि गएर त्यो समाज पनि होला, हो कि भन्नुहोस् न। तपाईँको समाज छ होइन, बच्चाहरू कसो सारा कुराहरू त्यहाँ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यी कुराहरू खोज्नुभन्दा सबभन्दा ठुलो कुरा भनेको तपाईँको राम र लक्ष्मण जस्तो छोरा, जौले जस्तो छोरा अगाडि है, यो सबैले यत्रो मान्छेले देखिरहनु भएको छ। तर यस्तो बच्चाहरूलाई छोडेर तपाईँहरू चारजनाको फ्यामिली हुनुहुन्छ, सकेसम्म तपाईँहरू नछुट्नुहोस्, बुझ्नुभयो नि? तपाईँ यति म के भन्न चाहन्छु लास्टमा, यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँ छुट्टिनुहुन्छ चाहनुहुन्छ, मलाई थाहा छ त्यो 100%। तर यदि तपाईँ गलत हुनुहुन्न भने तपाईँले यो श्रीमान यो बच्चालाई अब छोडिदिनु। हिजोको दिनमा जे गल्ती भयो भयो, अब हाम्रो फ्यामिली एक भएर हामी हिँड्छौँ, तपाईँहरू अब यसमा नबोलिदिनुहोस्। तपाईँले त्यो बोलिदिनु सक्नुहुन्छ। हामी न प्रहरीले तपाईँहरूको जोरीलाई छुटाउन चाहन्छ, न त अदालतले चाहन्छ, न त यो समाजले नै चाहन्छ।
कसैले चाहँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँहरू यो चारजना यहाँतिर अहिले भर्खर यहाँ बस्नुहोस्, यस्तो फ्यामिली हुनुहुन्छ।
गलत साबित हुन भएन।
हिजोको दिनमा कति कुरा दाजुले पनि माफी दिनुपर्ने हुन्छ, कति कुरा उहाँको ससुराले पनि माफी दिनुपर्ने हुन्छ भने कति कुराहरू उहाँको समाजले पनि तपाईँलाई माफी दिनुपर्ने हुन्छ, तपाईँले पनि माफी दिनुपर्ने हुन्छ।
मिल्नु राम्रो मेरो चाहिँ
एउटा फुटेको सिसा जब तपाईँको चाहिँ जोड्नको लागि धेरै गाह्रो हुन्छ क्या, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि हिजोको दिनमा जेसुकै कमी कमजोर भयो, तर तपाईँहरू मिल्ने कोसिस गर्नुहोस्। यहाँ जति हिसाब किताब गरे पनि यो रात दिन जाला, तर यो किनेर हामी हुन सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिलेर होइन, हिजोको दिनमा एक हरेक
10 महिनासम्म पीडा भोगेर यत्रो तामाको नास्ता बच्चा बनाइसक्यो, यो बच्चाको माया हुन ल उसले कुटपिट गर्यो होला, एउटा सपोजको कुरा, तर बच्चाले त कुटपिट गरेको थिएन नि, बच्चालाई त उसले सङ्कर्मण दिन सक्थ्यो नि।
हिमालय होइन, पर्खुरा आइमा पठाउनु भएको लु, त्यो विदेशबाट पठाएर लु लु म टोटल अरू पाइँदैन कसरी साउदीको म 6 वर्षको ल हुन्छ यो लु जाउँ उहाँ तपाईँलाई यति हिसाब पनि लाग्छ भने हेर्नु माइली, तपाईँले पनि यो त यहाँ तपाईँ पनि त
यो त लागिरहेछ महिला, पीडित महिला हो।
के अरे तपाईँको बुढा चाहिँ किन यसरी त्यस्तै पऱ्यो मेरो बुढो पनि त्यस्तै 3000 भन्नुभयो, तर 3000 कहिले दिएन भन्नुहुन्थ्यो मेरो बुढो।
हो कि होइन त?
1200 1500 दियो भन्नुहुन्थ्यो, म जान्दिनँ त्यो
दिएन अरे, 3000 दिएन।
होइन, धेरै धेरै कुरा नगरौँ न।
त्यो गर्नुहुन्थ्यो कि।
अब तपाईँ यहाँ नमिल्ने भइसकेपछि तपाईँहरू बाहिर अदालत अदालत जाने छुट्टो पाटो हो क्या, बुझ्नुभयो नि?
हेर्नु
यहाँ तपाईँको क्लियर हुनु सक्दैन। तपाईँ जति उहाँलाई भन्नुहोस्, उता जति भन्नुहोस्, अर्को आएर उहाँले आएर जति बोलोस्, मिल्न सक्दैन। यो देखिसक्यो हामीले। मिलाउन सक्नुहुन्छ?
हजुर, सकिँदैन।
सकिँदैन।
सकिँदैन भन्नुभयो नि, कुरा सुन्नुभयो हो।
अब उहाँले जति मिल्ने राम्रो कुरो हो।
अब तपाईँहरू दुईजना मिल्नुहुन्छ कि हुँदैन, यति मात्र क्लियर गरिदिनुहोस् क्या।
हजुर,
यत्रो समाज छ तपाईँहरूको लागि आएको छ क्या आज।
यति मिलेर जानुहोस्, मिलेर जानुहोस्।
एउटा घरको तपाईँको यस्तो भएछ, सारा सबै आएको छ नि यहाँ त, छुटेको हेर्नु चाहन्छन् र तपाईँहरूलाई यहाँ सकेसम्म हामी मिलाएर पठाउनुको लागि चाहिँ हामी तयारी छौँ।
मेरो त्यो अनुरोध हजुरहरू, अनि झगडा नगरिदिनुहोस्, मिलेर जानुहोस् होइन। यो हामीले यो
तर तपाईँ राजी हुनुहुन्छ भने कसैको करकापले होइन, फेरि हो कि होइन भन्नुहोस् न।
हजुर।
तपाईँ मिल्नुहोस् न जबरजस्ती यहाँ हामीले भन्दैनौँ होइन।
कसैले करका गर्नुहुन्न नि।
तपाईँ दुईजना खुसी हुनुहुन्छ भने भर्खरै चारजना बच्चा दुईजना बच्चा लगेर।